के भन्नु बाबा अब
होइन, हामी गफ गरौँ न अब आफ्नै तरिकाले। त्यहाँ आइरहन्छ, रेकर्ड रहन्छ, ठुलोमाहरूलाई पठाइदिन्छु, आमाले हेर्नुहुन्छ।
सबैलाई दिँदाखेरि त्यस्तो हुन्छ नि त, सम्झाइ आउँछ।
अघि मामालाई चाहिँ हामीले परै भेट्यौँ नेत्र दाजुकोमा भन्नुपर्छ नि, चिनजान
नानी त उहिलेको भन्दा अझै झरिलो भरिलो लाग्यो मलाई त।
अलि मोटा जस्तो पो लाग्यो मलाई पनि।
अलि मोटाएको पनि हो, अनि विदेशको हावापानी यस्तै त हो नि।
अनुहार पनि मोटाकै हो।
अनि
एक लगनी काम हुन्छ उहाँ, त्यो हुने होला।
अब जाने गरी।
जाने गरी एक महिनाको छुट्टी हो, अब एक हप्ता त गइसक्यो, अब 3 हप्ता रह्यो।
हाम्रो यताको केटा पनि जाने भन्दै थिए दुबईतिर कता, एउटा चाहिँ गयो, एउटा गएपछि चाहिँ नआऊ है तिमीहरू यहाँ केही उपाय हुँदो रहेछ, दिँदो रहेछ केही पनि भनेर।
त्यसो भए भिजिटमा जानुभएको थियो होला, भिजिटमा काम पाउँदैन त्यही भएर जस्तो लाग्यो। नत्र त राम्रै छ, हाम्रो उनको पनि राम्रै छ, मेरो पनि राम्रै छ।
उही हाम्रो पौडेल कान्छा छोरो भएको जेठो
यहाँ पौडेल कान्छा छन् नि, धामी।
खेम पौडेल, खेम पौडेल, हाम्रो सानो भए खेम पौडेल यहाँ।
होइन, सानो भए त हाम्रो ज्वाइँ भइ जानुभयो, ऊ पनि ज्वाइँ नै हो, तर घिम्रेका ज्वाइँ छन्।
ऊ चाहिँ?
यी यहाँ मुन्तिर हौ।
ठ्याक्कै चिन्नु होला, अब बिर्सेँ होला मैले।
अनि
के पौडेल पो भन्थ्यो त्यसलाई?
बाबु।
छन् नि हौ, साना होचे होचे नि।
पुड्के बुढा चाहिँ यहाँ माथि घिम्रे छोरी बिहे गरेको छ हौ, यहाँ माथि।
ए राधी दिदी भनेको कहाँ हो? राधी दिदी के के भन्नुहुन्छ नि अघि झर्नाहरूले, घिम्रेको छोरी भनेपछि त हो त।
ए यहाँ तर सन्तोष पौडेलहरू हाम्रो सानाबाहरूको आफन्त त होइन नि?
होला, उसका यहाँ माथि छन् बडाबाबुका छोरा कि काका छोरा एक भाइ। ए उसको मावली चाहिँ तल इँटा भट्टाका मान्छे, नामै बिर्सिरहेको छु म। हो चाहिँ सानो।
हिजो हामी पाँच थर फिदिमबाट आएको कि हजुर हजुरामा, अनि हाम्रो खाजा खुवाउन चाहिँ त्यहाँ जय के अरे जौबारीमा रोक्यो क्या। अनि उनले भनिन् तपाईँको माउली गाउँ भन्ने, माउली त होइन, अब आमाको माउली बुढा माउली गाउँ त हो, तर अब अधिकारी थरी पनि हो थाहा छ, कता हो के हो थाहा छैन भन्ने कुरा त जौबारीमा झर्ने बित्तिकै मेरो आमाको माउली गाउँ हो भन्ने कुरो मनमा हुन्छ, तर कहाँनिर देखेको छैन, कुरा गर्दै आयौँ।
त्यो नारायण चोकमा नि,
नारायण चोक पनि थाहा भयो।
नारायण चोकमा मन्दिर छ नि, त्यो मन्दिर,
ठुलो भएको।
हामीले खाजा खाइसकेको।
मन्दिर पनि थियो हो।
त्यो मन्दिरको यतापट्टि घरमा बसेको छ, पहिले त जौबारीमै हो, अहिले चाहिँ उहाँ सरेका छन्।
त्यही मन्दिरको अगाडिपट्टि।
उहिले चाहिँ नेत्र नेपाल बसेको थियो नि त, नेत्र नेपाल रोगी कमजोरी भए बाइकबाट लडेर अनिखेर उनीहरू यता आए, अनि उहाँ त्यो त्यो हाम्रो कान्छा बाइकी बुहारीको
यतापट्टि उता त्यहाँबाट यतापट्टि एउटा मात्र घर छ, अनि यतापट्टि ठुलो घर छ, त्यहाँ आएर बसेका छन् अहिले उनीहरू। हामी आयौँ अनि त्यो छोडिदिए उनीहरूले त हाम्रो
जेठी, त्यो नेपालको चाहिँ माइती। अनि त्यसो हुँदाखेरि अनिखेर साढे दाजु साढे भाइ अब हाम्रा भतिजाले उहाँको जग्गा घर किनेर अनि उहाँ सरेर छ, अहिले जौबारीमा छैन, घर चाहिँ छ।
हजुर।
अहिले जौबारीमा छैन। काइँला भाइका छोराहरूमा
म त अहिलेसम्म नामसाली पनि पुगेको छुइनँ, मामालाई पनि देखेको छुइनँ, माइजूलाई चाहिँ एकपल्ट भेट्ने मौका मिल्यो सुरुङ्गामा।
अहिले मामा माइजू कहाँ हुनुहुन्छ? एकपल्ट त उहाँ छबु दाजुसँग
मामा माइजू
आएका थिए कि फेरि
माङ्चो त हामीले त नामसाली भनेर जान्दछौँ नि त, माङ्चो पुगेको छैन।
माङ्चो
के अरे फेरि जानुभयो?
यहाँ छविलाल दाजुकोमा यहाँ होक्सी आउनुभएको छ अरे भन्ने पनि सुनेको थिएँ कि
छैन, गएको छैन माइजू। त्यो बसेको घरबाट चाहिँ निक्लो अरे, कता के
होइन, मामा माइजू चाहिँ, मामा माइजू पनि आउनुभएको छ यहाँ?
माइजू त बस्न सक्ने, माइजू बस्न सक्ने खालकै
अलिक दिन बसेँ अनि त्यहाँदेखि म माङ्चोकै जान्छु भनेर जानुभएछ।
अनि
आफ्नो ठाउँ अब उतै जान मन लाग्छ नि त।
अनि अलिकति काइँलो छोरा काफ्ले यहीँकै
होइन, हाम्रो पुर्ख्यौली घर त पाँच थर हो।
ए लु, हरि ओम, जय भगवान्। सच्चिदानन्द रूपाय विष्णुपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मं वक्ष्य सनातनन्। एतद्वकथं विप्रा विष्णुचरितमद्भुतं भवदीयत्वं पृष्टो नारायणं पुरुषोचितम्। अत्र सङ्गीत साक्षात् सर्वपापहरो हरि नारायण ऋषिकेशो भगवान् सात्वतां पतिम्।
अत्र ब्रह्मा परं गुह्य जगदं प्रभवाप्ययं ज्ञानं च तदुष्पाख्यं प्रोक्तं विज्ञानसंहितं भक्तियोगसमाख्यातो वैराग्ये च तदाश्रमं परीक्षितमुपाख्यानं नारदाख्यो न मे वच। प्रायो प्रवेशो राजर्षे विप्रसा परीक्षित शुक्रस्य ब्रह्मर्षभस्म संवादश्च परीक्षित योगधारणयोत्क्रान्ति संवादो नारदो जय अवतारो नुगीतं च सर्वप्राधानिको व्रतः विदुरोद्धव संवाद क्षेत्री मैत्रेयस्तथा पुराणं सहितं प्रश्न पुरुष सतत स्थितः ततः प्राकृतिक सर्ग सप्त वैकृतिकाश्चये ततो ब्रह्माण्ड सम्भूतिर्वैराजो पुरुषो यतः कालस्य स्थूलसूक्ष्मस्य गति सूक्ष्मस्य गति पद्मसमुद्भव भुवर्धनेभ्यो धेरिरण्याक्षपदो यथा ऊर्ध्वतिर्य सभासर्ग रुद्रसर्गस्तथैव च अर्धनारी नरस्थाय स्वयंभुवो मनु शतरूपा च या स्त्रीणां माद्या प्रकृतिरुत्तमं शन्तनोदरपत्नीनां कन्दर्मस्य प्रजापते अवतारो भगवान् कपिलस्य महात्मन देवहूत्याश्च संवादः कपिलेन च धीमता नवब्रह्म समुत्पत्तिर्दक्षयज्ञो विनाशनं धूम्रस्य चरितं पश्चात् ऋतु प्राचीन वरिषः।
हजुर, मोही खाएर आएको तल सानीमाकामा मोही पारेको छ भर्खरको, मजाले मोही खाएर आएको कि गर्मी चाहिँ सानो
सबै बेसी जान्छ के भएको
बेला पनि त अब
यहाँ भित्र आएको पनि बाहिर भन्दैन।
खिचेको छौ तिमीले? हुन्छ हजुरआमा भन्नु।
अहिले सम्झेको अहिले बिर्सिहाल्यो।
ठिकै छ, गफै गरौँ न त, के हो र। कति यहाँ आउनुभएको 12-13 सालभन्दा बढी भयो नि जौबारीबाट?
छैन नि,
9 वर्ष लाग्यो।
9 वर्ष भयो। त्यसो त्यो बेलामा मैले भेटेको बेला भर्खरै आउनुभएको छ क्या हो नि?
9 वर्ष भयो
बाबु भनेर गरेर साध्य छैन। कान्छी छोरी बेलुका दिनभरि उता उतै गरे भयो, बेलुका खाना
त कस्तो।
सच्चिदानन्दरूपाय विश्वपत्याव्येतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवतं पुराणपुरुषोत्तम भगवान् सच्चिदानन्द भगवान् राधे राधे।
यो नानी मैले लघु बनाउनु कति हिँडेँ उहिले सुवेदी पण्डित थिए नि त जौबारीका। सुवेदी पण्डित,
सुवेदी आमाले कुरा गर्नुहुन्थ्यो।
सुवेदी पण्डितले
ए सुवेदी,
उनकै सुवेदी पण्डितकै भाइ छोरा कान्छालाई दिएको थियो।
हुन्छ,
घिम्रेको छोरी बिहे गरेको छ बरबोटेमा।
घिम्रेकै छोरी बिहे गरेको छ।
तोरीबारीबाट अहिले भान्जी त गई गई सन्तान पनि दिए होइन, दिएर छोरो पनि त्यस्तै भयो, देखेको त्यस्तै।
त्यो बेलामा फोटो खिच्ने ओर्ने खासै चलन थिएन, फोटो छैन, हामीले हेर्न पाएनौँ। सुन्न त हामीले आमाले कति कहानी गर्नुहुन्छ, कति कुरा गर्नुहुन्छ त्यो बेलाको त्यो सबै कुराहरू।
अनि कति लघु पर्नु हिँडे, कति कहाँ गएँ, कति कहाँ गएँ। यो माने भन्ज्याङमा एकखेप मैले उहाँ पण्डितजीसँग गएर 6-7 4-5 भाइ गएका थियौँ हामीहरू। उहाँ एउटा साधुले त्यहाँ गयौँ, पण्डितजीकै छोरो जेठो, म, हाम्रा पौडेल भानेज, अनि पण्डितजीकै काका छोरो सुवेदी गए। त्यति गएर 7 दिन गणेश बसेर आएका हामीहरू पुराण सकेर। अनि त्यसो गरियो। अनि अब त सबै थोक हराइयो, बिर्सियो, केही।
होइन?
हजुर।
यो त म राख्छु सेभ गरेर, सबैले हेर्नेमा पनि म हाल्छु।
त्यो त्यहाँ गयो नि त्यो अहिले भनाउँदा।
देख्नुहुन्छ। अघि भन्नुभएको गयो, राखेको छ सबै त्यहाँ अब मोबाइलमा छ।
ए।
म चाहिँ यो सबै समेटेर एउटा भिडियो जस्तो बनाएर एक ठाउँमा हाल्छु, अनि अरूहरूले पनि हेर्ने खालको, सबैले हेर्ने मिल्ने युट्युबमा।
कति जाने।
आमाले कति गाउनुहुन्छ, आमाले गाएको मैले कति हालेको छु संसारभरि।